नमस्कार, म हुँ युवराज आचार्य। आज तपाईहरु सामु कम्प्युटरमा कसरी नेपाली टाइप गर्ने, स्पिड कम छ भनेर चिन्ता गरिरहनुभएकाहरूको लागि अब चिन्ता नगर्नुहोस् है। मैले लिएर आएको छु भोइस टाइप गर्ने तरिका। अर्थात् यदि भोइस टाइप गर्न पनि तपाईलाई समस्या हुन्छ भने हस्तलिखित तपाईले लेखेका कुराहरूलाई कसरी कोडमा कन्भर्ट गर्ने भन्ने विषयवस्तु लिएर आएको छु। थोरै भिडियो दुईवटा विषयवस्तु भएको कारणले गर्दा थोरै लामो हुन सक्छ, तर एकदमै उपयोगी छ है। स्किप नगरिकन हेर्नुहोला। विषयवस्तु सुरु गरौँ। तपाईले कसरी बोलेर टाइप गर्ने, यसको लागि सबैभन्दा पहिले आफ्नो ब्राउजरमा जानुहोस्। मसँग क्रोम ब्राउजर छ, म क्रोम ब्राउजर ओपन गरेँ। अब हामी नेपाली टाइप गर्नका लागि नेपाली भोइस टाइपिङ भन्ने यहाँ लेखेर सर्च गर्छौँ। सर्च गर्दै गर्दा ल यहाँ टाइपिङ गुरु भन्ने आएको छ। म यस एपलाई ओपन गर्छु र अब यहाँ हामीसँग के आइसकेको छ, टाइप गर्ने ठाउँ आइसकेको छ। यसको लागि हामी यो माइक जस्तो जुन रहन्छ यो माइक आइकनलाई हामी क्लिक गर्छौँ र आज मिति 2082 साल पौष महिनाको 23 गते यस विद्यालयका शिक्षक श्री युवराज आचार्यको जन्मदिन परेकोले जन्मदिनको शुभ अवसरमा उहाँको दीर्घायु, सुख, शान्ति, समृद्धिको कामना गर्दछौँ। प्रधानाध्यापक तथा सम्पूर्ण विद्यालय प्रशासन। मैले यसरी टाइप गरेँ। अब यसलाई हामीले वर्ड फाइलमा लैजानका लागि यहाँ कपी गर्छौँ, हैन त। कपी गरिसकेपछि तपाईले वर्ड फाइल खोल्नुहोस् र वर्ड फाइलमा के गरिदिनुहोस्, यसरी पेस्ट गरिदिन सक्नुहुन्छ। पेस्ट गर्दै गर्दा यहाँ यसरी आएको छ। अब यसलाई तपाईहरू आवश्यक फर्मेट डिजाइन गर्न सक्नुहुनेछ। हेर्नुहोस्, अब यहाँ मिलेको छैन, मैले यहाँ एक स्टेप तान्छु यहाँ तथा सम्पूर्ण विद्यालय प्रशासन अथवा विद्यालय परिवार लेखेर अब यसलाई एडिट गर्न पनि सक्नुहुन्छ है। तपाईहरूले तयार पार्नुभयो। यसको लागि अब हामीले के गर्न सक्छौँ, यसलाई कहाँनिर राख्ने हो त्यहाँनिर मिलाएर राख्न सक्छौँ। यसरी हामीले टाइप गर्नै नपर्ने जति पनि कुराहरू छ त्यो सबैलाई के गर्न सक्छौँ त, यसरी हामीले लेख्न सक्छौँ। यो त रह्यो एउटा विधि। अब दोस्रो, यसै गरी म अब तपाईहरूलाई होइन मलाई त बोल्न पनि झन्झट लाग्यो, मैले हातले लेखेको छु भन्नुहुन्छ भने हस्तलिखित कुरालाई कसरी हामीले गर्ने, यसको लागि पनि सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजर खोल्नुहोस्। मैले क्रोम ब्राउजर खोलेँ। ब्राउजर खोलिसकेपछि अब यसमा तपाईले हस्तलिखित भएका फाइललाई पहिला अपलोड गर्नुपर्ने हुन्छ र त्यो अपलोड गर्नका लागि जस्तै यहाँ यो 9वटा डटमा जानुहोस्, 9वटा डटलाई क्लिक गर्नुहोस्। यसमा थुप्रै गुगलका एप्सहरू देखाइएको छ। त्यसमध्ये अब तपाईले ड्राइभ खोल्नुहोस्, ड्राइभमा क्लिक गर्नुहोस्।
अब यसमा यहाँ न्यू क्लिक गर्नुहोस् र आफूले बनाएको फाइललाई अपलोड गर्नुहोस्। ल, मैले न्यू क्लिक गरेँ। तपाईँले एउटा मात्रै फाइल छ भने फाइल अपलोड गर्नुहोस् र धेरै फाइलहरू फोल्डर छ भने फोल्डर, मैले फोल्डर अपलोड गरेँ। जस्तै मैले एउटा यहाँ फोटो भन्ने गराएको छु, यो फोटोलाई मैले यहाँ अपलोड गरिदिएँ। है, अब यसरी यहाँ अपलोड भइसकेको छ। यी अपलोड भएको फाइल मेरो अब यहाँ देखा परेको छ। ल हेर्नुहोस् त, यो फोटो बिटी भन्ने थियो, यो फाइल यहाँ आइसकेको छ। यो फाइललाई मैले ओपन गर्छु। यसमध्ये अब जस्तै मानौँ मेरो यो इमेज पहिलो इमेजमा के रहेछ मैले हेर्छु। यस्तो गरेर ओपन विथ गरेर यहाँ गुगल डक्स गर्छु। गुगल डक्समा क्लिक गरिदिएँ। गुगल डक्समा क्लिक गर्ने बित्तिकै मेरो फाइल हेर्नुहोस् त, यो फाइल खुलेको छ। यहाँ फाइल खुलिरहेको छ। मैले हेर्नु त, आज मिति 2082 साल श्रावण 25 गते यस विद्यालयका शिक्षक युवराज आचार्यको जन्मदिन परेकोले भनेर यो फर्मेट तयार पारेको छु। यहाँ माथि फोटो आएको छ र यसको तल हेर्नुहोस् त, यहाँ यही कुराहरू यहाँ आएको छ। मैले लेखेका कुराहरू जस्ताको तस्तै कुनै अक्षर पनि फरक नपरेर यहाँ आएको छ। अब यसलाई मैले कपी गर्छु। यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि तपाईँ फाइल मेनुमा गएर कपी गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल सी गर्नुहोस्। कन्ट्रोल सी र अघिको फाइल कहाँ छ मैले त्यहीँ लगेर यसलाई पेस्ट गर्दैछु। मानौ पेस्ट। अब अक्षर हेर्नुहोस् त नमिलेको आएको छ, यसलाई अक्षर तपाईँहरू एडजस्ट गर्नुहोस्। यहाँ माथि गएर यो मङ्गल फन्ट छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ तपाईँलाई मन परेको फन्ट। मानौ मलाई मन परेको फन्ट मैले यात्रा 1 भन्ने राखेँ, यात्रा 1 आयो। अक्षरको साइज यहाँबाट तपाईँहरूले घटाइदिन सक्नुहुन्छ। यहाँबाट साइज मैले 16 मा राखेँ। अक्षर अब रातो बनाइदिएँ, होइन रातो मन परेन भने मैले यसलाई के गर्छु, ब्ल्याक बनाइदिन्छु। र अब यसको यसरी हामीले मिलाउन सक्छौँ। यसरी हामीले आफूले हातले लेखेका कुराहरू हस्तलिखितहरू लेख्न सक्छौँ है। भनेपछि अब हामीले टाइप गर्नका लागि झन्झट गरिरहनु परेन। यसरी मैले अर्को फाइललाई ओपन गर्छु। यो गुगलमा रहेका मसँग थुप्रै फाइलहरू रहेछन्, फोटाहरू नै हुने सबै। मैले अर्को फाइल यहाँ राइट माउस क्लिक गर्छु र ओपन विथ गर्छु गुगल डक्स। अर्को मेरो फाइल खुलिरहेको छ डक्समा, के फाइल रहेछ हेरौँ है। यो पहिलेको फाइल नै आयो। हेर्नुहोस् त, यसलाई मैले इन्टु गरिदिएँ। यो डबल भएको रहेछ, 150 50 भन्ने फाइल आयो। मैले नेक्स्ट फाइल ओपन लेखेर फाइल नेम दिँदा सजिलो हुन्छ। पुनः पहिलेकै फाइल खोलेछु, अर्को फाइल खोल्दैछु। अब यसरी तपाईहरूले आफूले लेखेका प्रश्नपत्रहरू, माइन्युटहरू अथवा अरू कुरा। जस्तै यहाँ मैले प्रश्नपत्र तयार गरेको रहेछु, हेर्नुहोस् त। कक्षा 9 विषय सामाजिक अध्ययन सबै प्रश्न अनिवार्य छन् भन्ने छ। यही कुराहरू हेर्नु त, कक्षा 9 सबै प्रश्न। तपाईँले मनाउने कुनै दुई विशेषता लेख्नुहोस्। नेपालको धर्मनिरपेक्ष राष्ट्र यहाँ दुई मात्रै छ, क्वेसन पनि दुई मात्रै रहेछ, जस्ताको जस्तै क्वेसनहरू यहाँ आएको छ। अब यसलाई यहाँबाट कपी गरेर कन्ट्रोल सी गरेर अघिल्लो फाइलमा राखेर तपाईँले के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। अब यहाँ माथिको जस्तै फन्ट बनाउनका लागि मैले तपाईँलाई यसलाई एउटा कुनै वर्डलाई सिलेक्सन गर्नुहोस् र यहाँ फर्मेट प्रिन्टरमा डबल क्लिक गर्नुहोस्। यहाँ डबल यसरी हामीले यही कुराहरू यस्तै फन्टमा लेख्नु छ। साइज यही छ भने यसलाई डबल क्लिक गर्नुहोस् र यहाँ यसरी गरिदिनु भयो भने अक्षरको साइज घटेर आयो, पहिलेको जस्तै भयो। अब यहाँ फर्मेट मिलाउन सक्नुहुन्छ। जस्तै यहाँ 1 नम्बर छ, यो 2 नम्बर यहाँदेखि सुरु छ, 3 नम्बर यहाँदेखि सुरु रहेछ, 4 नम्बर यहाँदेखि सुरु छ। यसरी प्रश्नपत्रहरू तपाईँले तयार पार्न सक्नुहुनेछ। यदि यो च्यानल मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी म अर्को भिडियोमा आउने नै छु। तपाईँहरूको लागि